Guys, welcome back to the vlog after a long time हैन। धेरै भएको थियो, अलिक कामले गर्दा व्यस्त भइयो हैन। अनि आज चाहिँ दाइले अलि अल्छी गर्ने रे, अनि भ्लग आज सब मेरो हातमा हो। So get ready. अनि सुरुमै कुन बाटो, लेफ्टपट्टि राइटपट्टि? लेफ्ट, ओके। ल आजको भ्लग स्टार्टमा चाहिँ आज हामी तिनजना हो हाइकिङ स्टार्ट गर्ने हैन। म, पदम दाई अनि विशाल। ल अब सानो इन्ट्रो दिइहालौँ आज के हुन्छ भनेर, के भएर हो। आज धेरै दिन पछाडि दामी घाम लाग्यो होइन, त्यही भएर हामी दाजुभाइहरू चाहिँ धेरै भएको थियो। वेदरले गर्दा पनि गइएन, त्यही माथि जब पनि अलिकति जबले गर्दा पनि सेड्युल अलि हेक्टिक भइरहेको थियो। बट फाइनली आज चाहिँ वेदरले पनि साथ दिएको अनि हामी तिनजनाको छुट्टी पनि होइन। अलिक ग्याङमा धेरै केटाहरू मिस भयो जबले गर्दा, तर हामी तिनजना। सो अनि आज चाहिँ हामी हाइक जाँदैछौँ। दामी वेदर, दामी हाइक अनि दामी कम्पनी त अभियसली भइहाल्यो, मैले सुट गर्ने भएँ होइन। So let's get the video started. अब हाइकको स्टार्टिङ चाहिँ यसरी हुन्छ होइन। अघि भर्खर हामी आज चाहिँ कसैले गाडी साडी केही नल्याउने थियो, त्यही भएर बसमा आएको। अनि दाइले गाडी पनि छोडिरहेको थियो होइन। अनि दामी फोरेस्ट। जस जेनरली मलाई चाहिँ होइन जर्सीको हाइकहरू चाहिँ नेपालमा हाइक गरे जस्तो लाग्छ। प्रपर नेचुरल वन, हल्का म्यानेज भएको होइन, हिँड्नको लागि सबै राम्रो छ। बाटोहरू जङ्गलभित्रै भए पनि प्रपर म्यानेजेबल, म्यानेज गरेको, म्यानेजेबल होइन, म्यानेज गरेको। अनि क्लिफ वक चाहिँ एकदम बेस्ट जर्सीमा हाइक गर्नको लागि, के भन्दा लेफ्ट कि त राइटमा जहिले तिम्रो सी भ्यू हुन्छ, अनि त्यहाँदेखि राइट साइडपट्टि अलिकति नेचुरल होइन। Good hike with good scenery.
आजलाई यति हो भनेर गइदिने क्या त्यो।
अनि यो हाइक चाहिँ हामीले पहिले पनि गरिसकेको हो, तर अब दाइले आज चाहिँ अलिकति डिफ्रेन्ट छ, अलिकति दामी छ भन्ने कुरो भएर नि आज चाहिँ same hike, a little bit different with a different touch, different company, little bit different in everything. अनि दाइको चाहिँ अलिअलि किरा जाग्छ होइन, अनि यस्तो कुना काप्चातिर यसरी।
होइन, मसरुम भेटाउँछ क्या, मसरुम उम्रेर हिँड्छ कि अलिक बेला भएर हिँड्छ, उम्रिन्छ क्या मसरुम। अब यो ठ्याक्क मरेपछि ट्याक्क मसरुम पाउँछ क्या मजाले।
लास्ट टाइम मसरुम पनि सही खोजे। लास्ट टाइम हामी चाहिँ मसरुम हन्टिङको लागि आएको थियौँ, म, पारिद दाई, लुक अनि डेमियन। मसरुम चाहिँ सबभन्दा धेरै मैले भेटेँ, पाँचवटा कि कतिवटा भेटेको थिएँ मैले।
है केटाकेटीलाई भुलाउनु भएको रहेछ। गोरिल्ला ट्रेकिङको
अब चाहिँ proper sea view cliff walk start हुँदैछ अनि देख्न सक्नुहुन्छ दामी। आज चाहिँ स्काई एकदम नेचुरल ब्लू, एक नम्बर होइन। विशाल तिमीलाई ठाउँ कस्तो लाग्यो भन्दै त। You can see this sea. दाइ पोज दिन्न।
के भयो त
कस्तो चाहिँ खिच्दैछ खै एउटा हेरौँ अनि म हेरेँ।
खिच्दैन क्या हो ब्लर हाफ सर्ट है। भाइहरू त्यहीँ अड्कियो फोटो खिच्नलाई। ऊ त्यहाँ कहिले आउने तिनीहरू? यता आउने जाने बाउली बे हो त्यहाँ कुन बेला धेरै दिन भएको छैन हिँडेको त, खुट्टा त थाक नै लागिसक्यो त अहिले त क्या। ल बल्ल आएँ। ऊ त्यो टापुमा पनि गएको थिएँ नि हामी एकचोटि। यहाँबाट एन्टी लाइट पराएर
Split 4. Split pace, 23 minutes, 59 seconds per kilometer.
अब लगभग हामी चाहिँ बाउली बे नजिक नजिक आइसक्यौँ। त्यहाँ तल झरेपछि तल त पुग्दैनौँ होला हामी, त्यता ऊ यता अपहिल जान्छौँ। हो त्यहाँ कहाँ गयो सेतो घर, सेतो घरको मासतिर जान्छौँ हामी। अहिले चाहिँ भाइहरूलाई अगाडि हिँडालेछु, नत्र फेरि फोटो खिच्ने चक्करमा तिनीहरू जहिले पनि पछाडि पछाडि सेलाउँछ क्या।
Okay guys, back to the vlog again होइन। हावाले कपाल चाहिँ बिजोग भएको छ होइन, तर अब ठिकै छ, अब it is what it is. अनि हिँड्दै हिँड्दै हामी चाहिँ दामी ठाउँहरूतिर आइपुगेका छौँ। अनि अब हामी कुरा गरौँ होइन, के को बारेमा कुरा गरौँ त। दाइहरू चाहिँ मभन्दा अगाडि गइसक्यो होइन। धेरै पछि हाइकमा निक्लेको सासै बढेर होइन, म नि बुढो भएछु होइन। हो त, म चाहिँ बुढो भएछु होइन। यहाँ कहाँ जाने हो र घुम्न चाहिँ?
हाम्रो अर्को थर्ड क्लास भ्लगर होइन, एकदम newcomer to the vlog, Vishal, say hi, hello.
Hello.
So this is the spot, one of the good places to be in to watch the view. हामी चाहिँ यो ट्रेल हान्दै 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 आएको हो होइन। अनि अब हामी चाहिँ फेरि यताको ट्रेल हुँदै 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 माथि जान्छौँ। कति? Okay, it's not too bad. तर घरको हो, पठाइदिनै पर्छ दाइहरूलाई। फेरि हाम्रो थर्ड क्लास भ्लगरलाई फेरि हामीले भ्लग गरेको भेटिहाल्यौँ।
भाइ, हामी यता बाटो पत्ता लगाउने कि भनेको कि डाँडामा जानलाई।
माथि भेट्दैन होला।
सकिँदै त डाँडामा माथि जान्छ क्या, यति हो चाहिँ बाटो
अनि यो त उपरबाट हिँड्दै गयो भने माथि भेट हुन्छ होइन त।
यो यसरी जान्छ नि तल बनाइहाल्छु म।
तर त यो काँडाले भ्याउँछ हौ। माथिबाट बरु यता चाहिँ आउँ के, माथि त्यो हेलिकप्टर डाँडा जस्तो छ त,
यता जाउँ।
त्यहाँबाट चाहिँ हाम्रो दाइको राम्रो प्रयास ऊ माथि।
म त गइदिन्छु मेरो
तर वेस्ट अफ एफर्ट हो नि त होइन।
मेन भर्सेस वाइल्ड हो क्या।
मान्छे भएपछि एफिसियन्ट हुनु पऱ्यो
दार्जिलिङको जस्तो छ नि चिया बगान आउँछ त अहिले।
हो। ऊ त्यो डाँडा चाहिँ पुगिन्छ कि?
यो क्याबाट गयो भाइ?
हजुर, रुट भेटायो होइन होला त यो रुट यो खरायोहरूले बनाएको होला।
मान्छे हिँड्छ।
लु त लु त, ज्याकेट च्यात्ने काम होला हौ यो त। दाइले चाहिँ यहाँ एकदम प्रयास गर्दै हुनुहुन्छ माथि डाँडा, ऊ माथिको डाँडा, if you can see, yes. अनि दाइले चाहिँ अब प्रपर बाटो नभएको ठाउँबाट लाने कोसिस होइन, यो घारीबाट छिर्दै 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 माथि पुग्ने दाइको विचार, which I don't support, but okay guys, let's try our best not to get wrecked. Oh shit, I hate this. I'm not loving it. यो चाहिँ प्रपर म्यान भर्सेस वाइल्डलाई फ्लप खुवाउने बाटो हो। अनि अब हामी चाहिँ एकदम यहाँ अर्को व्यक्तिलाई
काँडामा फस्यो म दाइ।
ल हेर्नुहोस्, यही हुन् दुर्लभ जन्तु विशाल।
आवाज सुन्न सक्नुहुन्छ, एकदमै खतरनाक, एकदमै डरलाग्दो। अनि यहाँ अर्को जन्तु, एकदमै दुर्लभ जन्तुहरूको बिचमा म सुट गर्दैछु। मलाई चाहिँ दुर्लभ जन्तुहरूको फोटो भिडियो खिच्न एकदम इन्ट्रेस्ट लाग्छ। हेर्नुहोस्, कालो भालुलाई टक्कर दिने कालो कालो विशाल। अनि हाम्रो फेरि उता लास्टै हावाबाट आएको हो कि। विशाल, अनेस्टली भन त तिमीलाई कस्तो लाग्यो? बाटो कस्तो लाग्यो दाइको? यो त फेरि तलै जाने बाटो पो आइपुग्यो कि के हो दाइ?
खै कता आइयो यो? हराइयो कि के हो?
हराए जस्तै लाग्न थाल्यो त।
रिङ्गटा लाग्यो।
यहाँबाट यहाँ माथि पुग्नुपर्ने हो।
मसरुम छ।
छोड्नु, बाटो बनाउँछु म अब।
हाम्रो समिट त्यो हो।
दाइ छोड्नु, बाटो बनाउँछु म।
अनि अब हाम्रो इन्जिनियर नेपपको बाटो बनाउने
दाइ छोड्नु नि दाइ, यहीँबाट बनाइदिनु क्या हो?
कालो लौरे, हाम्रा दुई बहादुर मेरो।
कता बाटो चाहिँ किन छिर्नु भएको माथेर दाइ? किन रिसाउनु भएको तपाईँ?
अब हाम्रो चाहिँ नेपपको बाटो बनाउने दुई योद्धाहरू, युवा योद्धा
हुनुवार।
युवाहरू।
होइन, पुस्ता पुस्ताले याद राख्ने छ यो पुस्तालाई।
अब फेरि कता त
प्लान गरेर जानुपर्छ नि त, अनि के भएको?
ल्याउ ल्याउ, त्यो ल्याउ त मलाई, त्यो ल्याउ न फोटो।
हजुर यो चाहियो
अगाडि जाने मान्छेलाई चाहियो त फोटो।
ल
अनि
म चाहिँ अब भिडियोग्राफर होइन।
दाइ, घममै पस्ला हौ माको त। उही त्यो त लास्ट कडा छ यार।
बेलुकी आएर पढ्छ होला नि त।
केही हतियार सतियार बोकेर
बेलुकी आएर त्यो 12 बजे 2 बजीसम्म असाइनमेन्ट गरेको मैले थाहा पाइनँ होइन, मैले जानेको छु त्यो असाइनमेन्ट my friend.
के गर्नु भएको दाइ? राम्रो बाटो खोज्नु न दाइ। त्यस्तो कहाँ मिल्छ दाइ, माथिबाट आउने झार्दै आउने। पछाडि बस है।
ए भाइ, तिमी भिडियो
ठिक छ हौ, बाटो बनाइदिइरहेको छ बिचरा भिडियो बनाउने मान्छेले।
ल हो, अब चाहिँ हाम्रो नेपपको बाटो बनाउने केटाहरूलाई चाहिँ म पछ्याउँदै अलि म अलिक पछि परेँ होइन, झन्डै लडेँ पनि। अब म यस्तो यस्तो बाटोहरू पुरा होइन नागेर खोप्चा परेर यस। ल नेपपको बाटो बनाउनेहरूले त डेन्जरै फाँडेछ, बाटै थिएन प्रपर, यस्तो गाह्रो थियो होइन।
यहाँ आऊ न, यहाँ
अहिले चाहिँ यहाँ फाँडफुँड गरेर यस्तो बनाइसकेका छन्। अनि
कहाँ गयो क्या? अलि यता आऊ भने उसलाई सेकेन्डमा राखेको क्या भिडियो।
ल म सेकेन्ड टप।
ल अगाडि जानु नि त, बाटो छोड्नु पऱ्यो नि त।
बाटो त म दिइहाल्छु नि।
ल
ल प्रपर यस्तो छ बाटो, बाटो भनेको बाटो हो, दाइले बाटो बनाएपछि होइन। अब हेर्नुहोस् अझै 1 किलोमिटर जति माथि देखाइरहेछ होइन।
ढुङ्गामा
आजको हाम्रो हाइकिङ होइन एडभेन्चर हो होइन। हाइकिङलाई गोली मारिदियो, चेन्ज अफ प्लान होइन। फर्केर जानु यो होला त प्लान अफ अट्याक। विशाल तिमी भन कस्तो लागिरहेछ तिमीलाई?
एकदम एकदम खतरनाक खतरनाक भएर आएछ।
खतरनाक। उसलाई हेर्न सक्नुहुन्छ फेरि ऊ एकदम स्ट्रिट वेयर लिएर आयो होइन, जिन्स सिन्स होइन।
एक्सपेक्ट गरेको थिइनँ यसरी यत्रो लौराले। मैले फेरि
अब हामी चाहिँ प्रपर हाइक भनेर आएको, त्यही भएर अलिकति इजी होइन, तर ऊ चाहिँ प्रपर हेर्न सक्छ। सिधै टिम्बरल्यान्डको बुट, उता टिम्बरल्यान्डको boot, easy easy footwear hiking गर्नको लागि Timberland is the best choice.
मैले थाहा पाएको भए म पनि ट्रेकै हालेर आउँथेँ।
So far so good, comfortable.
ड्युरेबल। खै म सेकेन्ड रोमा छिरेँ। ल ल यो बाटो अलि विशालले चाहिँ बाटो बनाउँदो रहेछ दाइ।
ए त्यति साह्रो काँड्न पर्दैन कि,
अलिक त बनाउनु पऱ्यो नि,
यो त भइगयो त।
अनि
मान्छे छिर्ने बनाएको त तपाईँ त मान्छे नछिर्ने पनि बनाइदिनु भयो।
दाइ चाहिँ सलाक सुलुक गर्दै छिरिहाल्ने होइन, के छिर्यो खुट्टामा। ल यहाँ हेर्न सक्नुहुन्छ, Paddy Paddy the daddy, Paddy the baddie
काँडा त अलिक त
बाटो बनाउँदै।
काँडा धेरै आउनु लाग्यो त,
अब उन्यु छैन नि त
अलिक उताएर जानु पर्ने हो।
हो।
औषधिहरू
अहिले प्लान अफ अट्याक हेर्दै गर्नु, माथि टार्गेटलाई हेर्न। ज्याकेटको चाहिँ माथि
होइन, यो काँडा त ठिकै थियो कि, यो औषधिको काँडा छ नि, दुईवटातिर अड्किन्छ क्या।
पछाडि पुङ्गै दिनु होला फेरि। विशाल यो हाइकमा आएर एकदम खुसी, गर्व एकदम।
एकदम एकदम
हजुर हेर्न सक्नुहुन्छ डाँडा छेउछाउ कतै आइपुगेकै छैन होइन। हामीलाई चाहिँ आज यहीँ रात पर्ने रहेछ, फेरि डाँडा पुगेर फर्केर आउने बाटो छ कि छैन, यहाँ पनि छैन।
ल यता काँडा भेट्छ, अलि उता जाउँ। होइन अलि तल आएर
अनि बिचबाटै हान्नु नि त छ त बाटो,
काँडा छ
भाडा हान्दै
त्यही हान्नु नि त्योबाट छिर।
क्या, काँडा।
विशाललाई ल आधा बाटो विशाललाई हान्नु दिनु न, नेपालको बाटो बनाउने विशालै हो। अब हामीले यो प्लान अफ अट्याकलाई चेन्ज गर्दै हामी यतातिर जाने विचार गर्दैछौँ, तर एकलट घुमेर जानुपर्ने भयो।
ऊ त्यता हेर त, यता छ कि यता तलबाट हेर्न त, तल हेर्न त।
रिरुटिङ our self होइन। आ माथि डस। अझ म चाहिँ पातलो प्यान्ट लाएर आउने विचार गर्दै थिएँ फेरि होइन।
यो घोचाइले त के हुने क्या, यस्तो पिँढा सर्ने बनाउँछ कि घोचाइले। ल हिँड त, ऊ उन्यो छ कि उता उता हेर्न त, अलि उता उता
हुरुक्कै पारे यो डन्ठीले खुट्टामा, हेपाई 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 खाँदै होइन।
हिँड हिँड हिँड,
यस्तो घारीको बाटो अब सिधा बाटो जाउँ भन्दा होइन रे,
हतियार दिनु मेरो भाँच्यो हतियार।
अब हतियार साटासाट हुँदैछ। यो भ्लग चाहिँ एकदमै वाइल्ड एडभेन्चरस भइरहेछ होइन।
छुरी कता छ? हो यो नि त बाटो,
ल हिँड हिँड।
अब विशालले चाहिँ एकदम डेन्जर बाटो बनाउँदैछौँ, अनि त्यो बाटोमा हिँड्ने चाहिँ हामी दुई मिच्च दाँत देखाएर हिँड्दै।
खोडा जस्तै हानेको छ के। खै त एउटा पनि छैन अर्को।
बाटो पनि चर्छ यार दाइ कस्तो झन् धरेको बाटो आइपुग्यो।
यहाँ भयो भने त्यो सानो सानो सर्प हुने हो कि त यत्रो यत्रो त्यो ठिक्ककोहरू हुँदैन कि। अब आज चाहिँ फेरि हुनु नि सक्छ, आज चाहिँ घाम पनि लागेछ, चिसो दुलोबाट निक्लेर आएको हुनसक्छ। तर तिमीलाई त यार, तिमीलाई त दाजु आएछ भन्छ, ए कालो अजगर आएछ भन्छ होइन। तिमी ढुक्क भएर अगाडि अगाडि हिँड।
के गरे आधा त्यसरी? मेरो डन्ठै छैन,
किन चाहियो, म बाटो बनाइदिइहाल्छु नि। तर बाटै छैन यार, फर्किनु भयो है, असफल हुनुभयो।
हो त्यहीँबाट सिधा छिर्नु न, त्यहाँबाट सिधै बाटो छ, त्यहाँ अलिकति भ्याक भ्याक हान्नु त, सिधा अगाडि हो त्यहीँ, हो त्यहीँ अगाडि अगाडि हो,
यहाँ
म अलिक ठुलो बाटो बनाउँदै आउँछु।
त्यहाँदेखि माथि सिधा बाटो छ क्या। क्यामेराले पक्रिसक्यो,
क्यामेराले
क्यामेराले पक्रिसक्यो क्या बाटो, सिधा अगाडि फ्याक फ्याक हान्दै अगाडि जानु, माथि सिधा माथि चढ्ने बाटो देखिसकेँ मैले। हाम्रो बाटो हेर्नुहोस्, पछि कुनै पछि तपाईँलाई पनि यही क्लिफमा आउनु मन लाग्यो भने you could follow this path that you have made with blood and sweat.
डन्ठा ल सुभाष,
Yes, मैले पनि एक नम्बर हतियार पाइसकेँ। यो हतियार चाहिँ मेरो भाँची पनि सक्यो, हेर्न सक्नुहुन्छ।
त्यो
मेरो हतियार भाँचेर हराइ पनि सक्यो।
झार हिँड्नु नि त, तपाईँ के गर्नुभएको यार?
कहाँ गयो मेरो हतियार? ए मेरो हतियार भेटेँ मैले।
ब्ल्याङ ब्ल्याङ हान्दैन नि बाटो त्यो उयो।
खै म क्यामराम्यान, मैले बाटो बनाउँदै जान्छु, मै हो यहाँको डन भनेको।
ल ल टाउको हान है,
खै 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 विशाल हल्का यतापट्टि बिचमा छोड त बाटो हेरौँ के कस्तो छ।
पर्खी म ढल्न लाग्छु। पर्खी
धन्न कुन बुद्धि पुर्याएर बुट लाएर आएछ
ल अहिले चाहिँ हाम्रो भाइ तिम्रो माइक्रोफोन त्यहीँ छ नि, बस्न यहाँ ल्याऊ पहिला।
अँ
सुभाषले बनाइसकेको थियो बाटो, कता गयो गयो त्यो देखेन त।
यो धेरै त छैन कि ऊ ढुङ्गादेखि
यहीँबाट छ कि यो उयो भयो भने पुग्यो क्या यो बाटो।
बल्ल बाटो खुल्यो है।
बाटो खुल्यो अब।
अगाडि हाम्रो चट्टानलाई लगाएको छ मैले चाहिँ, हामीले चट्टानले बनाइरहेको छ बाटो। अब यति त आइगयो, हामी हार्ने कुरा आउँदै आउँदैन भाइ, बुझ्यो।
खुट्टामा काँडा भित्रिन्छ धेरै नहान न, घाचा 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 हानिरहेको छु।
यहाँ भाइ गयो झाडीमा मेरो,
ल
उन्यु त नि बेकारको उन्यु रहेछ नि त।
यता पहिला क्लियर गरिदिइहालौँ न।
तिमी चाहिँ फोर्थमा नआउन। यसको यहाँ
यहाँ हालत खराब हेर। आउन त आइएको, अलि माथि नै आइएछ, धेरै त छैन।
माथि ढुङ्गाबाट नि उता उता छैन कि भए फर्केर यही बाटो आउनु पर्ने हो कि।
बाटो छ त फर्किनु त टेन्सन भएन। देऊ देऊ भाइ, आजको हाइक खल्ली बल्ली एडभेन्चर।
एडभेन्चर हो,
यहाँ बाटो बनाउने त्यो पहाडमा जाने हाम्रो सिद्धान्त भएको छ यहाँ है। तिनजनाले झाडी फाँडेर भने माथितिर जाने भन्ने भएको
फर्किने बाटो।
छ। छिर छिर भाइ सुलुत्त
कहाँ बाटो बनाएको, बाटो बनाउनु
होइन, उसलाई अगाडि जानेलाई पो भनेको त, बनाउने मान्छेलाई।
डन्ठाले नि उताबाट अलिकति मोटो डन्ठाले आइसकेको छ यार।
ल होइन क्या बाटो केटाहरू जङ्गलमा हेर ल बाटो बनाएर एडभेन्चर। मसरुम पनि पाउँछ भनेको होइन भाइ, खै त कता कता मसरुम हो उन्ने रहेछ त यता त। नफाँडा के भाइ, हिँड कचा कचा।
त्यो उता पछि गएको
ऊ त ढुङ्गामा हो क्या हामी जाने माथि। छोडा छोडा
छोडिदिउ डन्ठाले समाउनु नि।
ल ल हिँड।
हो
ल भाइ अब चाहिँ अलिकति होला जस्तो छ है।
तलै सुत्छ।
हिँड हिँड, यो बाटो हेर ल कता आएर बाटो
अहो यहाँ पो माथि पो फेरि डेन्जर आयो त।
होइन, अर्को छ यो फेरि ठुलो ठुलो छिर्ने हो क्या। ढुङ्गा आउला त्यो त, ढुङ्गा आएपछि त हाम्रो समिट आएपछि त हो नि भाइ। त्यहाँ छिर क्या छिर। ऊ काले भाइले यता दिइहाल्यो, ए नमार छोड यता हिँड यता, लट्ठी फालेर पो फेरि बर्बाद।
यताबाट यस्तो छिर्ने
यता हो यता छिर, म दिन्छु अब। हौ भाइ म दिन्छु यता। ए भाइ नपेल न यार, यता पेलेको।
म समातिरहेको छु कि।
ओइ ओइ मलाई नसमात न, नझुल्याउ न, नझुल्याउ क्या। ल के आयो यहाँ, बास बस्ने है भाइ आज राति? ए भाइ कि बास बस्ने हामी यहाँ राति आज? कता हो त बाटो, यता हो? अझ हरायो त झन् अर्को भएर भाइ। यो गाडी हेर न, यत्तिरै एडभेन्चर त्यत्तिकै हुन्छ भने। ए भाइ
यहीँबाट छिर्नु यसरी
यहाँ रहेछ बाटो।
छाताले हाल्नु यस्तो बुट हो होइन।
हो यो नि त।
भाइ आयो त अहिले त उन्यो गाडी।
हजुर यहाँ त चराहरू हेर्थ्यो पनि यो
ल केटाहरू अलि लगभग माथि आइपुग्यौँ। काँडा फाँड्दै के के।
म त नजिकै आइपुग्यो हौ त, नजिकै आइपुग्यो अब त। कहाँ आमामा कति तलबाट चढायो त।
हो नि त नि, मान्छे त हो नि हामी त है।
हे जनावर हो मान्छे होइन, जङ्गलमा बस्ने मान्छे हो।
हजुर
तिमी त रुदु तप्पु बनाएको छ त।
अब यो ले तापौँ, अब हाई स्टेज बन्दैछ नयाँ। अब एउटा प्लान अफ अट्याक चाहियो। अब हामी यता राइट भन्दा पनि लेफ्ट लेफ्ट काट्नुपर्छ।
अँ यता जाऊँ, यता त्यतै हिँड भाइ। हामी आएको यहीँबाट। आज चाहिँ कति हिँड्ने भनेर आएको हामी चाहिँ यहीँको यहीँ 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 यही जङ्गलमा हरायो फाँट्दा फाँट्दा।
आइपुगिहाल्यो त। ढुङ्गा त उतै
यो एडभेन्चर भनेको चाहिँ ज्याकेट चाहिँ झन् त लाएर आएछौँ हामीले। ए भाइ तिमी बाटो पाएको छ त धार राम्रो चट्टान पुरा दिएर चट्टान
ठुक्क यहीँबाट त रहेछ त बाटो त।
कहाँ छ?
मेरैपट्टिबाट जानै पर्ने चाहिँ रहेछ।
ल ल
छिर्दै
ल आऊ
हात दिनु यस्तो
ल आऊ आऊ ल समिटमा आयो त बल्ल।
परान परेपछि बल्ल हामी आइपुग्यौँ होइन।
फाइनली गाइस हम लोग ने नीचे से इतना कवर किया है, पूरा रास्ता जंगल था, फिर भी हम लोगों ने किया।
मेन भर्सेस वाइल्ड भयो त अहिले त।
बहुत मजा आ रहा है, सुकून मिल रहा है एडवेंचर करके लाइफ में।
भाइ भाइ
आप लोग देख सकते हैं
मेन भर्सेस वाइल्ड भयो त भाइ यहाँ।
जर्सी का सबसे बड़ा बड़ा इमारत गिरी है जैसा लगा मेरे को।
हो ए भाइ यता आमामा यहाँ तलतिरबाट हेर, तलतिरबाट आँखामा बाँड्दा बाँड्दा
ये देखिए नीचे कैसा है, देख सकते हो आप।
हे तेरे खतरा मिठो।
हामीले रड्डी गऱ्यो नि हामी, यो यताबाट आएको भए त्यत्रो टाइमै लाग्थेन।
किन
हामी कहाँबाट पस्यो हेर्नु त,
यता हेर न, यता उन्यो गाडी भाइ।
कति ड्याङ्की ड्याङ हानेर
भाइ गलत बाटो आएछौँ क्या, अलिकति आयो भए त धेरै सजिलो रहेछ नि।
देख सकते हो आप। ओह ये क्या
ल हेर त प्लेन आउँदैछ त्यता।
यहाँबाट सबैले मान्छे आउनु रहेछ नि त।
अँ त्यही त भनेको, हामी यता आएर आउनु पर्ने रहेछ यहीँ। उहु त्यो उन्यो गाडीबाट आउनु पर्ने, यो झाडी झाडी आएर हेत्तेरी।
जगह में पहुँचे हैं हम लोग, देख सकते हैं। त्यहाँ पुग्ने हो।
अँ यो काँडा अझै ना
अब त छैन त, यो काँडाहरू त सबै उयो हो। मेन भनेको त माथिको चढाइ र काँडाले अड्काउँछ कि, प्लेनको काँडाले त त्यो गर्दैन कि।
यत्रो धेरै चढाइ गरेपछि हामी अब आइपुगिसकेका छौँ टु the pick. यहाँ आउनको लागि चाहिँ अफिसियली बाटो कतैबाट पनि छैन। We could be the first people to ever climb this hill, not a mountain or anything.
हामीले बाटो
Let's see, the process to get here was quite hard. एकैछिन है त।
उल्टा लिएर आउनु भइरहेको
कस्तो उल्टा हुने हो?
यस्तो राम्रो बाटो भएर अर्को जानेपछि हाल्नु भएको क्या। ल आऊ है,
खै के कता बाटो
छ त बाटो देखिरहेको छ भाइ।
नपत्याएको होइन यो, पत्याएको हो। जता पनि काँडै छ। यो काँडा त अहिले त धेरै रमाइलो काँडा हो यो। रमाइलो काँडा हो यो। ल ल ल
घोचन घाट
अलिअलि घोच्यो, नमार क्या ज्याकेटले टिचर।
सोध्दै
ल अब
बन्दुक फाल आयो खुकुरीको पालि।
हामी चाहिँ अब तलतिर झर्दैछौँ। आएर पाइ चाहिँ मान्छे तलतिर ढुङ्गातिर झर्दैछ। हामी चाहिँ पछि पछि आउँदै हुन्ला। अब कता कता
अब बुढो मान्छेहरूले आँखा देख्नु छोड्यो, अब तातो खुल्ला बाटो बनाउनु
बनाएको छ बनाएको। ल ल ठिक छ, तिमीले गएर लेफ्ट साइडबाट जानुपर्छ होला भाइ। ल त गाइस हामी चाहिँ बत्ती बालेर घरतिर फर्किँदैछौँ।
फर्किन लागेको
यी हाम्रा भाइहरू दुईजना अँधेरो कता फेरि घस्राएको होला, खस्रा खुस्रुक हामी झरेर बाटोमा झरेर बल्ल आयौँ। अब यहाँबाट 2 किलोमिटर हिँडेर चाहिँ गाडी तल समात्न जान्छौँ। के गर्ने, माथि पुग्न त सही भयो, त्योभन्दा अझै उता माथितिर पुग्नु पर्ने सकिएन। सबै काँडाघाँटीले कोतारेर भाइ रुनै लाएर हामी फर्क्यौँ होइन। कति भयो घोत्ला त कता कता घोचाएको छ।
अति नै भयो, जिन्समा आएर अलिकति मिलेन पारा। दाइ म त सक्दिनँ अब हिँड्न, फर्किने म, मलाई पुग्यो हाइकिङ
भयो भयो पुग्यो पुग्यो भन्यो। ल एनिवे आजलाई हाम्रो ब्लग हाइक के के हो होइन, एडभेन्चर खास हाइकको लागि हिँडेको हामी।
एडभेन्चर।
अनि यता छिरेर चाहिँ हामी ट्राई गरिहालौँ। यति बाटो पारेर चाहिँ गएको थियौँ, बाटो फाँड्दा फाँड्दा माथि त पुग्यो, अनि माथिबाट तल आउँदा अँध्यारो भयो। ल आजलाई यति भन्दै फेरि नयाँ ब्लग लिएर आउनेछौँ। हस् त धन्यवाद वाचिङ our नमस्ते जर्सी ब्लग। ल यति भन्दै है त
सलाम वालेकुम।
बिलाल भाइलाई